नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ मैले च्याप्टर 31 को 정보 लिएर आएको छु। यहाँहरूले के कस्तो लाग्छ हेरेर साथ सल्लाह दिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। हाम्रो 31 च्याप्टरको 정보 रहेको छ, हामी त्यसलाई हेर्नेछौँ 31 च्याप्टरमा है। आधी च्याप्टरको त हाम्रो 정보 सिद्धिएको छ। 30 च्याप्टरसम्म हजुरहरूको साथ सपोर्ट गर्दै जानुभयो भने म अन्तिमसम्म पनि 정보हरूलाई लिएर आउनेछु र साथै समयले भ्याएसम्म ग्रामरहरूलाई पनि पस्किने, यहाँहरूमा पस्किने प्रयत्न गर्नेछु। आजलाई चाहिँ सुरु गर्न चाहन्छु। आजको टाइटल 정보तर्फ 직장 내 언어 예절 भनेको छ। 직장 내 언어 예절 जुन के त कार्यस्थलभित्र 언어 भनेको भाषाको, जुन के त 예절 भनेको मर्यादा, कार्यस्थलभित्र भाषाको चाहिँ मर्यादा भनेको छ। 직장 내 언어 예절, 직장 भनेको कार्यस्थल, 내 भनेको भित्र, सोक 내 भनेको भित्र हैन, 언어 भनेको भाषा, 예절 भनेको शिष्टाचार अथवा मर्यादा। कार्यस्थलभित्र जुन भाषाको मर्यादा अथवा शिष्टाचार भन्छ, कार्यस्थलभित्र चाहिँ भाषाको मर्यादा अथवा शिष्टाचार भन्ने छ। यहाँ लागे म 한국의 직장에서는 상대방의 직위나 직책에 따라 호칭을 구별하여 사용합니다 भनेको छ। 한국의 कोरियाको चाहिँ 직장에서 कार्यस्थलमा, कोरियाको कार्यस्थलमा चाहिँ 상대방의 विपक्षको 직위, 직위, 직급 अनि 지위 भन्छ क्या, 직위 हैन, 직급, 직급 अनि जुन 지위 भन्छ यो सबैको पद हो, 지위 भन्छ हैन, सबैको पद हो, यिनीहरूको अर्थ चाहिँ पद हो है। 직위 भनेको पद, 직위, 직급, 지위 भनेको पद, पद भन्नु पर्यो। 직위나 भनेको छ, यो इना भनेको वा पद वा 직책 भनेको छ। 직책 भनेको चाहिँ यो जिम्मेवारी क्या, उसको नाम जस्तो 선생님 शिक्षक भयो भने उसको काम के हो त, उसको त्यो पद चाहिँ शिक्षक भयो, उसको काम चाहिँ के हो त, जिम्मेवार चाहिँ पढाउने हैन। त्यही भएर के त 선생님। अब मेरो के त नाम 선생님 भयो, मेरो काम के हो त पढाउने भयो, जिम्मेवार क्या त्यो चाहिँ। 직책 भनेको जिम्मेवार, 에 따라 भनेको ग्रामर हो अनुसार, जिम्मेवार अनुसार। 호칭 भनेको सम्बन्ध अथवा साइनो, 호칭 भनेको सम्बन्ध अथवा साइनो, 구별하다 भनेको जुन के त छुट्याउनु भन्ने हुन्छ, छुट्याई 사용합니다 प्रयोग गर्नुपर्छ भन्छ। भनेको कोरियाको कार्यस्थलमा चाहिँ विपक्षको पद 직위나 पद वा 직책에 따라, 직책에 따라 भनेको जिम्मेवारी अनुसार 호칭을 구별하여 भनेको जुन सम्बन्ध अथवा साइनोलाई चाहिँ छुट्याएर प्रयोग गर्नुपर्छ क्या, सम्बन्ध अथवा साइनोलाई छुट्याएर प्रयोग गर्नुपर्छ भन्छ यहाँसम्म। यो 윗사람 अनि त्यहाँबाट 선배 भन्छ कुनै बेलामा हैन, 윗사람 선배 हैन, यिनीहरू सबै के भयो त जुन 윗사람 선배 अनि जुन 상급자 भन्छ यिनीहरू सबै चाहिँ सिनियर भन्ने अर्थ छन्, धेरै छन् यिनीहरूको चाहिँ। 윗사람에게 जुन सिनियरलाई, 윗사람에게 भनेको सिनियर व्यक्तिलाई अथवा सिनियर मानिसलाई भन्ने भयो। 윗사람에게 सिनियरलाई चाहिँ 부장님, 부장님 भनेको विभागीय प्रमुखज्यू, 부장님, 과장님 भनेको म्यानेजरज्यू होइन, 팀장님 भनेको नाइकेज्यू, 팀장님, 반장님 भनेको नाइके छरम जस्ता 직위나 직위 भनेको पद वा 직책 भनेको जिम्मेवारको 다음에 पछाडि, 다음에 भनेको पछाडि चाहिँ 님을, 님लाई चाहिँ 붙여 भन्छ टाँसी भनेको 님 चाहिँ जोडी 부르는 것이 좋습니다। 부르다 भनेको बोलाउनु भन्ने हुन्छ। 부르는 것이, 는 것이 좋다 भनेको ग्रामर BST, 는 것이 좋다 भनेको ने कुरा राम्रो हुनु, 는 것이 좋다 भनेको ने कुरा राम्रो के हो त जुन 님 चाहिँ टाँसी, 님 भनेको यो जस्तो क्या सबैमा यहाँ कस्तो हुन्छ भने यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। खोइ यहाँ यस्तो भन्न खोजेको जस्तो यो फुजाङ, यो जाङ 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 छ नि, हैन। यो जाङ विशेष गरी फुजाङ, यो जाङ जाङको भन्दा पछाडि चाहिँ के छ, निम निम भन्ने छ नि, निम निम भन्ने छ नि, निम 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 आएको छ नि, यो निम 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 सबैमा होइन त। यो निमलाई चाहिँ के हो त टाँस्यो क्या, यो फुजाङबाट फुजाङ निम, ख्वाजाङबाट ख्वाजाङ निम, थिमजाङबाट थिमजाङ निम, फान्जाङ भनेको नाइके लिडर, त्यो चाहिँ के त नाइकेज्यू भने लिडरज्यू, अथवा यो निम भन्ने चाहिँ ठुला व्यक्तिहरूमा प्रयोग गर्ने हो क्या, निम चाहिँ टाँसेर भन्छ। भनेको कोरियाको कार्यस्थलमा चाहिँ विपक्षको जुन विपक्षको पद वा छिगुइना पद वा छिक्चगे तारा जिम्मेवार अनुसार होछिङुल भनेको सम्बन्धलाई चाहिँ खुबेलाय छुट्याएर चाहिँ प्रयोग गर्नुपर्छ। यो औजारहरू र विशेष गरी भाषाहरू है, औजारहरू छुट्याउनु र भाषाहरूमा चाहिँ विशेष गरी यो प्रयोग गरिन्छ है। यो खुबेलाउँदा चाहिँ भाषाहरू छुट्याउनु र औजारहरूमा भाषाहरूमा लाग्छ। कोरियाको कार्यस्थलमा विपक्षको पद वा जुन जिम्मेवारी अनुसार सम्बन्ध चाहिँ छुट्याई प्रयोग गर्नुपर्छ। उइत सारामेगे, उइत साराम भनेको सिनियर मानिसलाई फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम हैन, फान्जाङनिम छरम जस्ता छिगुइना जुन के त पद वा छिक्छेक ठाउँमे भन्छ। छिक्छेक भनेको जिम्मेवारको ठाउँमे पछि निमुल फुच्छ भन्छ। निमलाई चाहिँ जुन निमलाई चाहिँ टाँसी अथवा जोडी, फुचिदा भनेको टाँस्नु जोडी क्या, भनेको निम राखे क्या। फुजाङको पछाडि के त निम, ख्वाजाङको पछाडि निम राख्यो क्या। सिनियर आफूभन्दा ठुला व्यक्तिहरूमा सिनियरमा चाहिँ उइत सारामे के भनेको त ठुला मानिसलाई चाहिँ जुन के त त्यो टाँसी चाहिँ बोलाउने कुरा फुर्नुन गसी छोसुम्दा, फुर्नुन गसी छोसुम्दा भनेको बोलाउने कुरा राम्रो हुन्छ भनेको छ, बोलाउने कुरा राम्रो हुन्छ। यहाँसम्म त सक्नुहुन्छ होला। मानइल अथवा मानयाक भनेको यदि, मानइल अथवा मानयाक, मानयाक भनेको यदि है, यो मिनिङ टिप्नु होला। यदि मानिल भनेको यदि, एर मेङे भन्छ जुन विभिन्न, एर भनेको विभिन्न, मेङ भनेको मानिस, विभिन्न मानिस चाहिँ ख्वाजाङनिम इत्तामेन भनेको छ। म पहिले सुरुमा कोरियनबाट पढ्छु नेपालीबाट है। मानिल एर मेङ ए ख्वाजाङनिम इत्तामेन खुबुनुल उये ख्वाजाङनिम आफे इरुम इना सङ्गुल फुच्छ खिमजिन्सु ख्वाजाङनिम होगुन खिम ख्वाजाङनिम छरम फुरुमेन थैम्निदा भनेको छ। यहाँसम्म हेर्नुहोस् है। मानिल भनेको यदि, मानिल भनेको यदि, एर विभिन्न, मेङ भनेको मानिस, यदि विभिन्न मानिस चाहिँ जुन के त ख्वाजाङनिम भनेको म्यानेजर चाहिँ भयो भने, भनेको अब हाम्रो कम्पनीमा काम गर्नुहुन्छ नि त म्यानेजर त जस्तो डिपार्टमेन्ट अनुसारको म्यानेजर त छुट्टा छुट्टै हुन्छ नि होइन, नाइकेहरूको पनि के हुन्छ त बोस अनि त्यसपछि सेकेन्ड थर्ड भन्दै क्रमशः के त सिरियल अनुसार गएको हुन्छ नि। त्यही भन्न खोज्दा यदि धेरै मानिसहरू चाहिँ ख्वाजाङनिम इत्तामेन जुन छन् भने, ख्वाजाङनिम चाहिँ छन् भने, ख्वाजाङनिम छन् भने, इत्तामेन भनेको इत्ता भनेको हुनु, उमेन भनेको यो भन्ने हुन्छ। अब भयो भने भन्दा पनि छन् भने भन्नु पर्यो। यदि विभिन्न मानिसहरू चाहिँ ख्वाजाङनिम जुन के त म्यानेजर चाहिँ छन् भने खुबुनुल उये भन्छ, छुट्याउनको लागि, खुबुन आधा भनेको विभाजन गर्नु, छुट्याउनु क्या, खुबुन उलरुल उये भनेको को लागि, उलरुल उये उये सौयान भनेको त को लागि, छुट्याउनको लागि। यदि विभिन्न मानिस चाहिँ जुन के त म्यानेजर छन् भने छुट्याउनको लागि ख्वाजाङनिम भनेको म्यानेजरको आफ भनेको छ, अगाडि चाहिँ इरुमिना म्यानेजरको भनेको ख्वाजाङनिम त सबैको कमन भयो होइन, म्यानेजरलाई त ख्वाजाङनिम भन्नु पर्यो। अनि त्यसको जुन अगाडि चाहिँ नाम अथवा इरुमिना नाम वा सङ्गुल फुच्छ भन्छ, नाम वा जुन थरलाई, सङ भनेको थर, नाम वा थरलाई चाहिँ फुच्छ भनेको टाँसी, जस्तो खिमजिन्सु ख्वाजाङनिम, यो खिमजिन्सु भनेको खिम भनेको थर, यो जिन्सु भनेको नाम, अनि ख्वाजाङनिम भनेको चाहिँ यो के भयो त यसको पद भयो क्या, म्यानेजर पद। के भन्नु पर्यो खिमजिन्सु ख्वाजाङनिम होगुन तथा खिम ख्वाजाङनिम भनेको खिम मात्रै भनेको यो थर हो क्या। जस्तो यहाँ खिमजिन्सु भनेको नाम र थर जोड्यो, जिन्सु भनेको नाम हो, अनि ख्वाजाङनिम खिमजिन्सु ख्वाजाङनिम भन्न पनि पाइयो, तथा होगुन भनेको तथा खिम ख्वाजाङनिम भनेको खिम भनेको थर, ख्वाजाङनिम भनेको नाइके, खिम नाइकेज्यू। जस्तो हजुरहरूलाई बोलाउँदाखेरि मानिलिउँ मेरै कुरा गरौँ न, अब हजुरहरूले के त म मानिलिउँ सन्सेङनिम छु होइन त, सन्सेङनिम। अब के छ त सन्सेङनिमहरू त धेरै छन् होइन, कार्की अब विजय भन्ने छ नि त मेरो, कार्की विजय। सुरुमा त थर राख्नुपर्छ नि त, कोरियनहरूले सुरुमा थर राख्छन् होइन, कार्की विजय। अनि के त सन्सेङनिम आयो पछाडि, सन्सेङनिम।
अब मेरो नाम उच्चारण गर्दा के गर्नु पर्यो भन्दाखेरि जब धेरैजना शिक्षकहरू हुनुहुन्छ भने त नाम तोकेर भन्नु पर्यो नि, हैन? शिक्षकको पनि के त नाम तोक्नु पर्यो। अब फलानु भनेर चिन्नको लागि त नाम तोक्नु पर्यो नि। अब मानिलिउँ अहिले यहाँ हामी ग्रुपमा कतिजना छौँ? अब रूपासी हैन, रूपा सन्सेङनिम, पुष्पा सन्सेङनिम हैन, अनि अन्जु सन्सेङनिम हैन, अनि हाम्रो के त बसन्ती सन्सेङनिम। तपाईहरुको के त हो त्यो। अब हामी सबै भनौँ न, म अहिले हजुरहरू हामी के त सबै सन्सेङनिम छौँ। अब छुट्याउनको लागि त के त सबैजना सन्सेङनिम हो भने त बोलाउने व्यक्तिले के भनेर बोलाउनु पर्यो? बोलाउने व्यक्तिले चाहिँ जस्तो कार्की विजय सन्सेङनिम अथवा कार्की सन्सेङनिम मात्र भन्दै पनि भयो क्या। कार्की विजय सन्सेङनिम भने पनि भयो, कार्की सन्सेङनिम भने पनि भयो। जस्तो रूपा काफ्ले सन्सेङनिम भन्दा पनि भयो अथवा काफ्ले सन्सेङनिम मात्रै भन्दा पनि भयो क्या। त्यसरी चाहिँ भन्न खोजेको क्या, यो त्यो भन्न खोजेको है, यहाँ त्यही भन्न खोजेको छ। जस्तो के भनेको छ त, यदि धेरै मानिसहरू चाहिँ ख्वाजाङनिम भनेको म्यानेजर चाहिँ भयो भने, धेरै मानिसहरू म्यानेजर भयो भने चाहिँ छुट्याउनको लागि ख्वाजाङनिम म्यानेजरको अगाडि, ख्वाजाङनिम भनेको पद हो नि त, त्यो दिएको हो नि त, म्यानेजरको अगाडि चाहिँ नाम वा थरलाई, सङ्गुल थरलाई चाहिँ के त, नाम वा थरलाई चाहिँ फुच्छ भनेको टाँसी अथवा जोडी, नाम वा थरमा चाहिँ जोडी। जस्तो खिम जिन्सु, खिम भनेको थर, जिन्सु भनेको नाम हो क्या। खिम जिन्सु ख्वाजाङनिम, ख्वाजाङनिम भनेको त पद हो नि त, होगुन भनेको तथा खिम ख्वाजाङनिम, खिम भनेको थर भयो, ख्वाजाङनिम, खिम ख्वाजाङनिम छरम जुन जस्ता चाहिँ फुरुमेन जस्ता चाहिँ बोलायो भने हुन्छ भन्छ। फुरुमेन थोइमनिदा, उमेन थोइदा भनेको यो भने हुन्छ, बोलायो भने हुन्छ भन्छ। हेर्नुहोस् है त, यहाँ माथिबाट फेरि म एकचोटि सरसर्ती भनिदिन्छु। कोरियाको कार्यस्थलमा विपक्षको पद वा जिम्मेवारी एतारा भनेको अनुसार, जिम्मेवारी अनुसार होछिङुल भनेको सम्बन्धलाई चाहिँ खुबेलाय छुट्याएर सायुङहामनिदा प्रयोग गरिन्छ। वित्सारामेगे ठुला मानिसहरूलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम जस्ता, छरम भनेको जस्ता, छिगुइना पद वा छिक्चक थाउमे, छिक्छेक थाउमे भनेको जिम्मेवारको पछाडि चाहिँ निमुल फुच्छ, निमलाई चाहिँ जोडी फुरुनुन गसी छोत्सुमिदा, फुरुदा भनेको बोलाउनु, नुन गसी छोत्ता भनेको ने कुरा राम्रो हुन्छ भन्ने ग्रामर, बोलाउने कुरा राम्रो हुन्छ। मानिल यदि एरमेङी धेरै मानिसहरू चाहिँ ख्वाजाङनिम भनेको नाइके चाहिँ इत्तामेन भयो भने अथवा नाइके चाहिँ छन् भने, धेरै मान्छे चाहिँ नाइके छन् भने चाहिँ छुट्याउनको लागि खुबुनुल उये छुट्याउनको लागि चाहिँ ख्वाजाङनिमको अगाडि, ख्वाजाङनिम चाहिँ कमन भयो सबैको हैन। अब सबै म्यानेजर भएपछि त ख्वाजाङनिम त भन्नै परिहाल्यो, तर ख्वाजाङनिमको अगाडि चाहिँ आफ्नो नाम क्या, नाम र थर। अब आफै अगाडि चाहिँ ख्वाजाङनिमको अगाडि चाहिँ इरुमिना नाम वा सङ्गुल फुच्छ थरलाई चाहिँ के त जोडी खिमजिन्सु ख्वाजाङनिम होगुन भनेको तथा खिम ख्वाजाङनिम छरम जस्ता चाहिँ फुरुमेन जसरी बोलायो भने हुन्छ भनेको छ। ल यहाँसम्म त बुझ्नुभएको होला भन्ने आशा व्यक्त गरेको छु र म तल जान चाहन्छु। यहाँ हेरौँ, यहाँ फुल स्टपसम्म जहाँसम्म आउँदैन त्यहाँसम्म हेर्नु होला हजुरहरूले। फिसुथान छिक्कुबे, छिक्कुब भनेको र अहिले मैले के त छिक्कुब भन्नु र छिगुई भन्नु र छिउई भन्नु पद है। फिसुथान छिक्कुबे थोङ्न्योना हुबेरुल फुरुल्ते इरुम थुये सिरुल फुच्छ खिमजिन सुसी भन्छ, खिमजिन सुसी अनि इयुजिन्सी छरम फुरिमनिदा भनेको छ। यतिसम्म जानु है त हामी। फिसुतान भनेको उस्तै, उस्तै चिकुब भनेको पदको, उस्तै पद सहकर्मी, थोङ्न्योना सहकर्मी वा हुबेरुल फुरुल्ते, हुबे भनेको जुनियर क्या है। हामीले सनबे अथवा के त यो विथ साराम भनेको त सिनियर, यो हुबे भनेको त जुनियर, जुनियरको आफू सरहको है। जुन के त फिसुथान भनेको उस्तै चिकुब भनेको पद, उस्तै पद जुन पदको सहकर्मी, उस्तै पदको चाहिँ सहकर्मी वा हुबेरुल भनेको जुन जुनियरहरूलाई चाहिँ फुरुल्ते, फुरुदा भनेको बोलाउनु, उल्ते लते भनेको ने बेलामा, फुरुल्ते बोलाउने बेलामा इरुम थुये नामको पछाडि चाहिँ सिरुल फुच्छिमनिदा, सिरुल फुच्छ भन्छ। जुन सी भनेको चाहिँ जी क्या, जी भन्ने अर्थ दिन्छ। सिरुल फुच्छ भनेको सीलाई चाहिँ टाँसी खिमजिन सुसी, खिम भनेको थर, जिन्सु भनेको नाम, यो सी क्या है, खिमजिन्सु के भएको थियो माथि? खिमजिन्सु ख्वाजाङनिम भनेर जोडेको थियो भने यहाँ त खिमजिन्सु सी भन्नु पर्यो, यो सी जोड्नु पर्यो क्या, साथी जस्तो भयो क्या। जस्तो रूपासी पुष्पासी भनेर हुन्छौँ नि होइन हामीले, त्यो के हो त त्यसरी जोड्न मिल्यो। खिमजिन्सु सी अनि इयुजिन सी भन्छ। छरम फुरुमनिदा जसरी चाहिँ के त जसरी बोलाइन्छ, जस्ता चाहिँ बोलाइन्छ भन्छ। भनेको फिसुथान उस्तै पद वा सहकर्मी, उस्तै पदको सहकर्मी, फिसुथान चिकुबे थोङ्न्योना उस्तै पदको सहकर्मी वा जुनियरलाई बोलाउने बेलामा नामको पछाडि जुन सीलाई चाहिँ टाँसी अथवा जोडी चाहिँ खिमजिन सुसी इयु जिन्सी छरम जस्तै चाहिँ फुरुमनिदा बोलाइन्छ भन्छ। अनि यो चाहिँ के हो भने यो इयुजिन्सी भनेको ई भनेको अगाडिको पहिलो अक्षर चाहिँ विशेष गरी यो थर चाहिँ एउटा लेटर या दुईवटा लेटरको हुन्छ क्या। विशेष गरी कोरियनहरूको नाम चाहिँ तिनवटा अथवा चारवटा लेटरको हुन्छ क्या, 3 देखि 4। अब हाम्रो त धेरै लामो पनि हुनसक्छ, तर कोरियनहरूको चाहिँ पहिलो अक्षर चाहिँ एउटा या दुईटा हुन्छ क्या, थर चाहिँ एउटा या दुईटा। अब यहाँ इयुजिन भन्नेमा चाहिँ ई भनेको थर हो, युजिन भनेको चाहिँ नाम हो। युजिन सी छरम फुर्मिदा भन्छ, युजिन जसरी चाहिँ बोलाउँछन् भन्छ, यसरी चाहिँ बोलाउँछन्। अनि छिन्सु सिना युजिन सी छरम सङ्गुल पेगो इरुमान फुरिगिदो हानुन्दे इनुन साङदेबाङे थेयान छिन्गु हामे फ्योएन हाम्निदा भनेको छ। भनेको यहाँबाट त है त हामी छिन्सु सिना छिन्सु जीवा ना भनेको वा छिन्सु सिना छिन्सु जीवा युजिन सी भनेको अब यहाँ के भयो त अहिले मैले भनेको थिएँ नि, यो छिन्सु भन्नेमा के थियो, खिमजिन्सु भन्ने थियो, खिम भनेको थर थियो क्या, थर कटाइदियो। अनि इयुजिन भन्नेमा युजिन मात्रै राख्यो, ई भनेको थर हो क्या, त्यही भएर के त छिन्सु सी वा युजिन सी छरम जस्ता चाहिँ सङ्गुल पेगो, सङ भनेको थर, पेदा भनेको हटाउनु, थर हटाएर हुन्छ क्या, पेगो पेदा भनेको त यो पेदामा गो लाग्छ भन्ने हामीले पढ्यौँ। सर चाहिँ स के त सर भन्नु, सङ भनेको थरलाई क्या, सङनेम भनेको सरनेम अथवा सङ भनेको थर, थरलाई चाहिँ पेगो हटाएर, थरलाई हटाएर इरुमान नाम मात्र फुरिगिदो हानुन्दे बोलाउनु पर्ने, बोलाउने पनि गर्दछन् भन्नु पर्यो। गिदो आधा भनेको ने पनि गर्नु, बोलाउने पनि गर्दछन् भन्छ। भनेको छिन्सु जीवा युजिन्सी जस्तो थरलाई चाहिँ के त हटाएर नाम मात्र बोलाउने पनि गर्छन् क्या, नाम मात्र बोलाउने। जस्तो मैले थरलाई हटाएर रूपासी भन्छु नि, अघि त काफ्ले रूपासी भनेर भनिराख्नु परेन, रूपासी मात्रै भन्दा भयो क्या, थरलाई हटाउने। यहाँ पनि त्यही थियो नि त, खिमजिन्सु सी भनेको थियो अगाडि, खिमजिन्सु सीबाट चाहिँ के हो त खिमलाई चाहिँ हटाएर यो सी भन्ने प्रयोग गर्दा चाहिँ खिमलाई हटाएर नाममा मात्र जिन्सु सी युजिन सी भनेर प्रयोग गर्न पाइयो। थरलाई चाहिँ के त हटाएर नाम मात्र इरुमान फुरिगिदो हानुन्दे नाम मात्र बोलाउने पनि गर्दछन्। बियास्टिक गिदो आधा भनेको ने पनि गर्नु, बोलाउने पनि गर्दछन् भन्छ। इनुन यो चाहिँ, इनुन यो चाहिँ, इनुन यो चाहिँ साङदेबाङे थ्यान भन्छ। साङदेबाङ भनेको विपक्ष, ए थ्यान भनेको को बारेमा, यो चाहिँ विपक्षको बारेमा। छिनगुन हाम, छिनगुन हाम भनेको आत्मीयता, विपक्षको बारेमा घनिष्ठता अथवा आत्मीयता है। यो छिनगुन हाम भन्ने छ नि, यो छिनगुन हाम भनेको त्यही माथि छ, हजुरले हेर्न सक्नुहुन्छ, यहाँ छ है छिनगुन हाम, छिन यहाँ लेख्थ्यो ल छिन गुन, यो हाम भनेको चाहिँ घनिष्ठ अथवा आत्मीयता। छिनगुन हाम घनिष्ठताको लागि चाहिँ घनिष्ठताको फेवेन इम्निदा हुन्छ, अभिव्यक्ति हो अरे, घनिष्ठताको अभिव्यक्ति हो अरे क्या। भनेको जुन यो उसमा चाहिँ के त यो चाहिँ विपक्षको बारेमा घनिष्ठताको अभिव्यक्ति रे। के चाहिँ विपक्षको बारेमा घनिष्ठताको अभिव्यक्ति हो भन्दाखेरि जस्तो नामलाई चाहिँ के गर्नु त नाममा सी हालेर प्रयोग गर्नु क्या, त्यो घनिष्ठता हो नि त हैन। जस्तो मैले तपाईँहरूलाई बोलेर हुन्छु नि रूपासी, अन्जुसी, पुष्पासी भनेर क्लासमा भनेर हुन्छ नि, त्यो त एउटा घनिष्ठताको, एउटा मित्रताको अथवा घनिष्ठताको अभिव्यक्ति हो। इते मानिल साङदेबाङी छासिनफोदा नाइगा मानुन खेङु इरुम थेसिन सनबेनिम इना हेङ नुना वा खाथुन खाजोक होछिङ थुङुरो फुरिगिदो आम्निदा भनेछ। इते यो बेलामा चाहिँ मानिल भनेको यदि, इते भनेको यो बेलामा, मानिल भनेको यदि, साङदेबाङ भनेको विपक्ष चाहिँ छासिन फदा आफूभन्दा नाइगा मान्नुन उमेर चाहिँ धेरै भएको, खेङु भनेको अवस्थामा, यो बेलामा यदि विपक्षको चाहिँ आफूभन्दा उमेर धेरै भएको अवस्थामा इरुम थेसिने नामको सट्टामा सनबेनिम इना भनेको नामको सट्टामा, नाम पनि नबोलाएर नामको सट्टामा, जस्तो आफूभन्दा सिनियर छ भने त नामको सट्टामा चाहिँ जुन सनबेनिम भनेको जुन यो सिनियर क्या, सनबे भनेको सिनियर क्या, सिनियर ज्यू अथवा सनबेनिम इना भनेको सिनियर ज्यू अथवा हेङ भनेको दाई, नुना भनेको दिदी वा खाथुन भन्छ दिदी जस्ता खाजोक होछिङुल भनेको परिवारको साइन अनुसार क्या, रगतको साइन अनुसार खाचोक होछिङ भनेको परिवारको सम्बन्ध थुङ्गुरो, पारिवारिक सम्बन्ध अथवा परिवारको सम्बन्ध थुङ्गुरो आदिद्वारा फुरिगिदो हाम्निदारे बोलाउने पनि गर्दछन्। गिदो आदा भनेको ने पनि गर्नु, न पनि गर्नु भन्ने हुन्छ, बोलाउने पनि गर्दछन् भनेको यो बेलामा चाहिँ जस्तो अब आफ्नो घनिष्ठता हैन, अब आफ्नो साथी आफूसँगैको पदको एउटै लेभलको छ अनि आफूभन्दा जुन के त जुनियर व्यक्ति छ भने त त्यसलाई चाहिँ जी भन्न प्रयोग गर्न पायो। तर यदि जुन विपक्ष चाहिँ आफूभन्दा उमेर धेरै भएको अवस्थामा चाहिँ के गर्नु पर्यो? नामको सट्टामा चाहिँ सनबेनिम भनेको सिनियर ज्यू हैन, सनबेनिम सिनियर ज्यू भनेर भन्नु पर्यो क्या। जस्तो तपाईहरुभन्दा के त म काममा अलिकति पुरानो पनि छु अथवा म सिनियर हुँ भने तपाईहरुले मलाई के त सनबेनिम भनेर प्रयोग गर्न सक्नुभयो। अथवा सनबेनिम सिनियर ज्यू नभन्नुभयो भने दाई, अब दाई हो भने दाई भन्न सकियो, नुना भने दिदी भन्न सकियो जस्ता दाई दिदी जस्ता परिवार खाजोक भनेको परिवारको, होछिङ भनेको सम्बन्धद्वारा परिवारको सम्बन्ध थुङ्गुरो आदिद्वारा चाहिँ फुरिगिदो हाम्निदा बोलाउने पनि गर्दछन् भन्छ। परिवारको सम्बन्ध आदिद्वारा बोलाउने पनि गर्दछन्। ल एकचोटि म यो लाइनलाई फेरि पढिदिन्छु है त। यो फिसुथानबाट हेर्नुहोस् है। फिसुथान भनेको उस्तै छिकुबे जुन के त उस्तै पदको सहकर्मी, थोङ्न्योना सहकर्मी वा हुबेरुल भनेको जुन जुनियरलाई चाहिँ बोलाउने बेलामा इरुम थुए नामको पछाडि सी भनेको जीलाई चाहिँ टाँसी जुन खिमजिन सुसी युजिन सुसी जस्तै बोलाइन्छ अन्त जसरी चाहिँ बोलाइन्छ। छिन्सु सिना युजिन सी छरम सङ्गुल पेगो भनेको छ। जुन छिन्सुजी र युजिनजी जसरी चाहिँ सङ्गुल पेगो थरलाई चाहिँ कटाएर अथवा थरलाई चाहिँ हटाएर नाम मात्र फुरिगिदो हानुन्दे, फुरुदा भनेको बोलाउनु, गिदो आदा भनेको ने पनि गर्नु, नुन्दे उन्दे भनेको त यो चाहिँ समय अनुसार परिस्थिति ब्याकग्राउन्ड अनुसार चाहिँ परिवर्तन हुने हो। के भन्नु पर्यो त यो जुन के त थरलाई चाहिँ हटाएर नाम मात्र बोलाउने पनि गर्दछन् र इनुन यो चाहिँ विपक्षको बारेमा साङदेबाङे एथ्यान भनेको त को बारेमा, विपक्षको बारेमा छिनगुन हाम फ्योन इम्निदारे जुन आत्मीयताको अथवा घनिष्ठताको चाहिँ फ्योन इम्निदा अभिव्यक्ति हो भन्छ। इते यो बेलामा मानिल यदि यो बेलामा चाहिँ यदि साङदेबाङ विपक्ष चाहिँ आफूभन्दा उमेर धेरै भएको अवस्थामा नामको सट्टामा सनबेनिम सिनियर ज्यू वा सनबेनिम भनेको सिनियर है, सिनियर ज्यू वा दाई दिदी जस्ता पारिवारिक सम्बन्ध अथवा पारिवारिक साइनो आदिद्वारा पनि बोलाउने पनि गर्दछन् भन्छ। ल ठिक छ, अब हामी यहाँ जाउँ, यसमा हेरौँ है त। अब छिक्चाङ एसनुन ओल फारुन होछिङग्वा हमके छोन्देमारुल सायुङानुन गसी छोत्सुमिदा भनेको छ। छिक्चाङ एस कार्यस्थलमा चाहिँ ओल फारुदा, छिक्चाङ भनेको कार्यस्थल है, कार्यस्थलमा चाहिँ ओल फारुदा भनेको मिल्नु, यो ओल फारुदा भनेको मिल्नु क्या, मिल्नु भन्ने अर्थ हुन्छ है। ओल फारुदा कुनै बेला यो पाइचरमा आउँछ नि थोङ्गिल हैन, फिसुत भनेको उस्तै ओल फारुदा, कुनै बेला फारुदा मात्रै भन्छ, फारुदा भनेको दल्नु पनि हो, फारुदा भनेको मिल्नु पनि हो क्या। कार्यस्थलमा चाहिँ ओल फारुन भन्छ जुन मिलेको होछिङवा, कार्यस्थलमा चाहिँ मिलेको होछिङ भनेको सम्बन्ध सँगसँगै, गुवा हामके भनेको त सँगसँगै भन्ने, गुवा हामके आयो भने के भन्ने सँगसँगै भन्ने। परिवारमा चाहिँ मिलेको सम्बन्ध सँगसँगै शिष्ट भाषा प्रयोग गर्ने कुरा पनि छोन्देमारुल, छोन्देमाल नोफिममाल भनेको त शिष्ट भाषा, शिष्ट भाषा प्रयोग गर्ने कुरा पनि राम्रो हुन्छ। नुन गसी छोत्ता भनेको त ने कुरा पनि राम्रो हुन्छ। अब यहाँ जाउँ, विथ साराम इना नाइगा मानुन साराम दुल एगे मुल्लुन इगो थोङ्न्यो ना उबे एगेदो छोन्देमारुल सायुङानुन गसी फाराम छिखामनिदा भन्छ। भनेको विथ सारामिना ठुलो मानिस वा उइसारामिना ठुलो मानिस वा नाइगा मानुन उमेर धेरै भएको साराम दुलेगे मानिसलाई पनि, ठुलो मानिस वा उइसारामिना ठुलो मानिस वा उमेर धेरै भएको मानिसलाई पनि मुल्लोन भनेको अवश्य पनि अथवा पक्कै पनि, मुल्लोनिगो अवश्य पनि अथवा पक्कै पनि, थोङ्न्यो ना भन्छ, थोङ्न्यो भनेको सहकर्मी, ना भनेको वा, सहकर्मी वा हुबेगदो भनेको हुबे भनेको जुनियरलाई क्या, हुबे भनेको जुनियर, सहकर्मी वा जुनियरलाई पनि, एगेदो जुनियरलाई पनि छन्दे मारुल भनेको शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ फाराम छिखामनिदा भन्छ। फाराम, यो फाराम छिखामनिदा भनेको, फाराम छिखामनिदा भनेको उपयुक्त हुन्छ, अनुकूल हुन्छ भने है। फाराम छिखामनिदा भनेको उपयुक्त हुन्छ, अनुकूल हुन्छ भनेको है। यहाँ हेरौँ है त, कार्यस्थलमा म माथिबाट फेरि पढिदिन्छु। कार्यस्थलमा चाहिँ मिल्ने जुन सम्बन्ध सँगसँगै शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। विथ सारामिना सिनियर मानिस वा उमेर धेरै भएको मानिसलाई अवश्य पनि अथवा पक्कै पनि र सहकर्मी वा जुनियर मानिसलाई पनि शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ थाराम छिखामनिदा भनेको उपयुक्त हुन्छ। 또한 언제나 정중한 표현을 사용하고 감사합니다, 죄송합니다, 부탁드립니다 등의 표현을 자주 사용하여 자신의 마음을 표현하는 것이 중요합니다 भनेको छ। 또한 भनेको साथै, साथै 언제나, 언제나 भनेको जहिलेसुकै, साथै जहिलेसुकै चाहिँ 정중한 भनेको विनम्र अथवा अनुरोध के त यो चाहिँ नम्र भएर क्या, 정중하다 भन्छ क्या, विनम्र। साथै 언제나 जहिलेसुकै, 정중한 भनेको विनम्र, विनम्र 표현을 विनम्र अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर भनेको विनम्र खालको एकदम नम्र, विनम्र अभिव्यक्तिलाई 표현 भनेको अभिव्यक्तिलाई सायोङहागो भन्छ प्रयोग गरेर, विनम्र अभिव्यक्तिलाई प्रयोग गरेर धन्यवाद, 감사합니다 धन्यवाद, 죄송합니다 माफी छ, 부탁드립니다 भनेको राम्रो सहयोगको अपेक्षा छ, 등의 आदि जुन 표현을 भन्छ, आदि 표현 भनेको अभिव्यक्ति चाहिँ 자주 사용해요 भन्छ, घरिघरि अथवा प्राय चाहिँ, 자주 भनेको प्राय अथवा घरिघरि चाहिँ सायोङहाय प्रयोग गरी 자신의 भन्छ आफ्नो चाहिँ माउमुल मन के त मनको 표현하는 भनेको अभिव्यक्त गर्ने, मनको कुरा चाहिँ अथवा माउमुल मनलाई चाहिँ अभिव्यक्त गर्ने, 표현하는 अभिव्यक्त गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्छ क्या। भनेको साथै अब जहिलेसुकै 언제나 जहिलेसुकै चाहिँ जुन विनम्र अभिव्यक्तिलाई प्रयोग गरेर भनेको नम्र, एकदमै नम्र जुन अभिव्यक्ति, नम्र अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर धन्यवाद, माफ गर्नुहोला, राम्रो सहयोगको अपेक्षा गर्दछु आदि अभिव्यक्तिहरू चाहिँ प्राय प्रयोग गरेर अथवा घरिघरि प्रयोग गरेर आफ्नो के त आफ्नो मनको अभिव्यक्ति चाहिँ मनको अभिव्यक्त, मनको भावना अथवा मनको अभिव्यक्त गर्ने कुरा, मनलाई चाहिँ अभिव्यक्त गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको छ क्या। मनलाई अभिव्यक्त गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। एकचोटि फेरि यसलाई यो लाइनलाई म एकचोटि भनिदिन्छु, हजुरहरूले हेर्नु न माथिदेखिबाट। कार्यस्थलमा चाहिँ यसरी भन्नु पर्यो, कार्यस्थलमा चाहिँ जुन मिल्ने सम्बन्ध सँगसँगै शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। अनि सिनियर वा उमेर धेरै भएको मानिसलाई चाहिँ अवश्य पनि अथवा पक्कै पनि सहकर्मी वा जुनियर व्यक्तिलाई पनि, जुनियर व्यक्तिलाई अथवा जुनियर मानिसलाई पनि शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ फाराम छिखामनिदा उपयुक्त हुन्छ। साथै जहिलेसुकै 정중한 विनम्र अभिव्यक्ति प्रयोग गरेर सायोङहागो प्रयोग गरेर 감사합니다 धन्यवाद, 죄송합니다 माफी छ, 부탁드립니다 भनेको राम्रो सहयोगको अपेक्षा गर्दछु आदि 등의 आदि 표현을 भनेको अभिव्यक्तिलाई चाहिँ 자주 प्राय अथवा घरिघरि सायोङहाय प्रयोग गरी 자신의 आफ्नो माउमुल मनलाई चाहिँ 표현하는 भनेको अभिव्यक्ति गर्ने कुरा 중요합니다, 중요하다 भनेको महत्त्वपूर्ण हुनु, 중요합니다 महत्त्वपूर्ण हुन्छ भनेर भन्नु पर्यो। ल ठिक छ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ ब्रान्डहरू होइन, कोरियाका व्यक्तिहरूको मुहार चेहरा हेर्न सक्नुहुन्छ। ल ठिक छ, यो हामीले 31 च्याप्टरको पनि 정보 मैले लिएर आएको छु, यहाँहरूले हेरेर सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने आशा व्यक्त गरेको छु। साथै जुन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियोलाई राम्रो लागेमा सक्दो सेयर गरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै म विजय कार्की आजको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते, शुभ दिन।